तिम्रो त अब बुढोको के काम?
न भोलि तिमीलाई नि यही मोटो चाहिने अवस्था नि आउन सक्छ।
त्यो आइहाल्छ नि, छेउ न टुप्पाबाट कता कता आइलागिहाल्छ नि। तिम्रो मोटो कलम त तिम्रै बुढीलाई देऊ न, मलाई केलाई चाहियो?
तिमी टेन्सन नलिय, म मोटो ठुलो म मोटो लेख्ने कलम दिउँला तिमीलाई।
होइन बुढो बाजे, अघि दिएको कलम खै?
ओहो ल तिम्रो कलम त हराएछ। ल तिमी टेन्सन नलिय, म मोटो ठुलो म मोटो लेख्ने कलम दिउँला तिमीलाई।
त हरायो। तिम्रो मोटो कलम त तिम्रै बुढीलाई देऊ न, मलाई केलाई चाहियो?
अनि कलम भएन कलम भएन भनेर उ गरे होइन?
होइन, मेरो त आफ्नै कलम चाहियो, अघि मैले लेख्न दिएको कलम चाहियो क्या, सानो कलम दियो।
ए त्यो सानो कलम हराएर तिमी टेन्सन नलिय नि, तिमीलाई झन् मोटो दिएपछि भइहाल्छ नि।
मलाई त सानो चाहियो, तिम्रो त्यो मोटो त तिम्रै घरको प्यारीलाई देऊ न।
ए न भोलि तिमीलाई नि यही मोटो चाहिने अवस्था नि आउन सक्छ।
त्यो आइहाल्छ नि, छेउ न टुप्पाबाट कता कता आइलागिहाल्छ नि।
हो त्यसैको लागि तिमीलाई मोटै कलम युज गर क्या।
खोइ खोइ मोटो नि खोइ ल्याउ त, मोटो नि दिइहाल न, मोटो कलम दिइहाल त, खै हेरौँ मोटो कलम खै।
अब दिइहालौँ। अब यो अहिले अवस्था अनुसार अलि अलि झिक्न मिल्दैन है, अलि पछि चाहिँ युज गरौँला हुँदैन। तिम्रो कलम यहाँ छ, अब अर्को तिमीलाई अर्को सरप्राइज पनि दिउँला म, मोटो कलम।
अर्को के साथ प्राइज दिने? मेरो कलम त म आफैलाई चाहिन्छ नि।
मोटो होइन, मोटो कलम पनि दिउँला।
त्यो मोटो कलम त तिम्रै घरको बुढीलाई देऊ, मलाई चाहिँदैन।
ए त्यसो नभन न, त्यसो नभन न, तिमीलाई कलम पनि दिउँला, घुम्न पनि लैजाउँला।
मलाई किन चाहियो? मलाई पनि आउला नि कतै कतैबाट।
अब मैले नै दिन्छु भनिसकेपछि तिमीलाई के
तिम्रो त अब बुढोको के काम, आफूलाई त छिटाएको चाहिन्छ नि।
बुढाको एक फेरि परीक्षण गरेर त हेर।
यस्ता यस्ता बुढा बुढा कस्ता कस्ता कहाँ गए, खुइले बुढा आइलागे, के काम लागे?
अनि बुढाले त काम दिन्छ नि गाह्रो। खै मेरो
खै मलाई त विश्वास लाग्दैन। बुढाहरू आफू अलि बुढी हुँदै गएपछि मर्छन् भन्छन्, मर्नेको के विश्वास लाग्नु?
मर्दा के छिटो चाहिँ मर्दैन र तिमीलाई कालो आउँदैन
मलाई नि काल त आइहाल्छ नि।
हो। अनि तिमीले भन्न खोजेको के बुढाको अनि के बुढाको छँदै छैन भने अब क्या?
अझ मैले चोला लिएको छ र मैले खोइ नहुन नि सक्छ।
ल यो फेरि छामेर हेर नि त।
यस्ता खुइले बुढा।
ल त्यसो नभन नि, यता आऊ न। ए कस्तो मान्छेहरू कुरा गर्दा गर्दै फुत्त फुत्केर हिँड्ने। यसो फकाइटो बलाउँ भने पनि मान्छे त खतमै रहेछ।
त्यो हावा टाइपको पनि हुन्छ, यस्तो पनि हात आउने मान्छे हुन्छ।
ल ल तिमी जहाँसुकै गर हेर, केही आएन भने अनि तिमीले मलाई आएर भन्नु। ल जा हेर,
भनेपछि हजुरले मेरो उमेरको मैले जस्तै काम गर्ने केटासँग बिहा गरेपछि राम्रो हुन्छ भन्न खोज्या हो? अल्टर अल्टर कुरा पो गर्नु रहेछ।
होइन यहाँ तिम्रो रेखैले त्यही बताएको छ हेर त। यसो बुढो बुढो पण्डित काम गर्ने, ज्योतिषी काम गर्ने, त्यस्तोसित चाहिँ बिहे हुने देखिएछ।
एकातिर आएको थियो एकातिर, एकातिर आएको थियो एकातिर भइरहेछ। शरीरमा पनि केही तलमाथि गडबडी भइरहेछ। बाजे नमस्ते।
हजुर नमस्ते। ल बस, के भन्न आयो नानी?
म त के भन्न आउने हो, यसो गरदशा हजुरसँग हजुरले राम्रो हेर्नुहुन्छ अरे भनेर थाहा पाएको थिएँ, त्यही भएर यसो गरदशा हेर्नु पर्यो कि भनेर आएको नि हजुरसँग।
हजुर हजुर ल बस बस, ल ल म हेरिदिउँ ल नानी बस।
जुत्ता लगाएको छु फेरि कसरी पो आउनु, म यसरी नै बस्छु नि त।
जुत्ता फुकालेर बसेँ नि। हुन्छ हुन्छ, तर हात मिल्दैन नि त फेरि, हात हेर्न मिल्दैन नि त।
आया हजुर हात हेर्न मिल्दैन रे?
होइन होइन, हात यतापट्टि गर।
ए म दिइहाल्छु नि तपाईँलाई। अब के भइरहेछ भने मेरो अब जे काम आँटे पनि सक्सेसै हुँदैन, एकातिर आएको थियो एकातिर, एकातिर आएको थियो एकातिर भइरहेछ। शरीरमा पनि केही तलमाथि गडबडी भइरहेछ, खासै सन्चो नलाग्ने होइन, यस्तो यस्तो भइरहेछ। त्यही भएर हजुरले एकदमै राम्रो तरिकाले हात हेर्नुहुन्छ अरे भनेर चाहिँ धेरै मान्छेले भन्नुभएको थियो। त्यो थाहा पाएर चाहिँ हजुरलाई म सोध्दै खोज्दै यहाँसम्म आइपुगेँ नि।
ल ल ल ल ल्याउ त तिम्रो हात, दाहिने हात ल्याऊ, दाहिने।
दाहिने दाहिने कि देब्रे? दाहिने।
ल हेर नानी, तिम्रो यो ग्रहदशाले तिम्रो यो के भने 7.5 को शनि ग्रहदशा छ, हेर बुझेको बुझिनौ? अब तिम्रो यो वैवाहिक उसमा चाहिँ कस्तो देखायो भने यो अहिले केटाहरूको तिमीले भरै नगर्नु क्या।
हजुर एकदमै।
यो केटाहरूसित विवाह हुने चाहिँ यहाँ लक्षणै देखिएको छैन, यो च्याट्टै काटिएको छ हेर यहाँ, बुझेको बुझिनौ?
भनेपछि मेरो अहिले बिहा हुँदैन?
होइन तिम्रो बिहा चाहिँ हुन्छ, तर अहिले यी उरन ठेउला केटाहरूसित चाहिँ हुँदैन। हेर यहाँ त कस्तो देखियो
किन? मलाई त त्यस्तै मनपर्छ क्यारे।
तिम्रो, यहाँ के देखियो भने यो रेखाले चाहिँ के देखाएको छ भने यसो बुढो बुढो पण्डित काम गर्ने, ज्योतिषी काम गर्ने त्यस्तोसित चाहिँ बिहे हुने देखिएछ। हेर
हैट, तपाईँले त अल्टर अल्टर कुरा पो गर्नु रहेछ।
होइन, या तिम्रो रेखैले त्यही बताएको छ, हेर त।
अब मलाई त के थाहा, अब मैले होइन, मलाई थाहा भएपछि त यो रेखाले के भन्छ भन्ने थाहा भएपछि त म आफै हेर्थेँ नि, हजुरसँग हेराउन आउनु पर्थेन नि त।
यहाँ यो यो रेखाले यसरी काटिएको छ हेर। यी अहिले केटाहरूसित त तिम्रो हुँदै हुँदैन। ल तिमी जहाँसुकै जाऊ, म ग्यारेन्टी नै दिन सक्छु हेर, बुझेको बुझेन? अनि त्यसमा पनि तिमीले के भने अलिकति ग्रह शान्ति पनि गर्नुपर्छ हेर। अब तिमीलाई 7.5 शनिको दशा छ, बुझेको बुझिनँ? अब तिम्रो बिहे चाहिँ हुन्छ मैले भनिनँ, तर के भने अलिकति उमेर पाकेकै यो ज्योतिषीहरूसितै हुने चाहिँ देखिया छ हेर।
भनेपछि हजुरले मेरो उमेरको मैले जस्तै काम गर्ने केटासँग बिहा गरेपछि राम्रो हुन्छ भन्न खोज्या हो?
हो, मैले भनेको चाहिँ त्यही नै होला हेर।
त यस्तो हावा टाइपको पनि हुन्छ, यस्तो पनि हातेर आउने मान्छे हुन्छ?
ल ल तिमी जहाँसुकै गर हेर, त्यही आएन भने अनि तिमीले मलाई आएर भन्नु। ल जा, ल जा, ल तिमी जुनसुकै ज्योतिषी कहाँ हेर, म यसको लागि ठोक्कै दिन सक्छु। ल त्यसै ज्योतिषी कम्प्युटर ज्योतिषी होइन क्या म पनि।
ए यस्तो त यो हातेर आउने होइन, यो ठगमा र यो ठग नबसेको रहेछ तपाईँ ज्योतिष त।
ए अरू ठाउँमा नि हेर, कुरो एउटै भएन भने अनि तिमीले आएर मलाई भन। ल ल सिद्धिगयो, ल जाऊ।
ए यो रेखाले चाहिँ भनेपछि तपाईँ जस्तो भनेपछि त तपाईँले होइन मसँगै बिहा गरेपछि त एकदम राम्रो भन्ने सोचले अब त्यस्तो त्यस्तो भन्ने रहेछ। तपाईँ त काम नलाग्दो ज्योतिष रहेछ।
ए कुरा चाहिँ तिमीले बुझिहाल्यौ क्या, कुरो त्यस्तै त्यस्तै हो, कुरो त्यस्तै त्यस्तै हो। तिमी जे होस् कुरा चाहिँ बुझिहाल्ने मान्छे रहेछौ। ल ल जाऊ, अरू ठाउँमा नि
यस्तो खट्टा मान्छे बिग्रेको रहेछ, यस्तोले नि हारिदिएछ।
गर,
अर्को मान्छे भएपछि मेरो ठाउँमा ठप्प लगाएर हिँडिसक्यो त म चाहिँ आउँदिनँ, म गएँ अब।
ल अरू ठाउँमा गएर हेर न, जाऊ भइगयो नि।
तिमीहरू दिएनौ? त्यसो भए दुइटै खाए।
हाम्रो भात खोसेर खाने यसलाई
को हाम्रो भात खोसेर खाने
अँ एनर्जी आउँछ क्या, पावर आउँछ क्या,
अनि मात्रै विचार गर। ए इनर्जी मात्रै होइन, तिमीलाई त भएभरिको इनर्जी आउँछ, पुरा हट फिल हुन्छ होइन।
गोरो नि हुन्छ क्या। दुईजनाले एक्लै ल्याउनु यार, ल्याउन बिचै भन्नु पर्ला सर।
बिचमा अरे
कस्तो यार के गरे यो? खै अलिकति खाउन ल। सबै सबै आफू मात्रै खाने,
ए इनर्जी आउँछ, तागत आउँछ।
के हुन्छ अरे?
यस्तै मोटो हुन्छ क्या हो?
कति धेरै मिठो छ नि त, पिरो पिरो टक्क भइरहेछ नि।
है यसो भोक लागेको बेलामा है मिठो
त्यही त भने चटपटे त कहिले लाउँछ?
ओहो के हो, के खाँदै हो?
अमिलो नुनिलो चट्ट है।
को हो
के आएको
हेलो, के खाँदै हजुर, के खाँदै भने हेर नि।
चटपटे खाएको नि?
चटपटे खाएको नि, अरू के खानु हामीले?
चटपटे खा, कस्तो हुन्छ चटपटे?
खान्छौ तिमी?
तिमी खाने हो? तिमी खाने हो ल?
खुवाइदेऊ त।
ए
ल मैले खुवाइदिन्छु नि।
ल कस्तो यार, यो खाएर के हुन्छ?
के हुन्छ अरे?
इनर्जी आउँछ, तागत आउँछ।
यस्तै मोटो हुन्छ क्या हो? यो फेरि यता दुब्लो फेरि।
यो त
यसमा मोटाउने र दुब्लाउनेको कुरा हुँदैन नि, यसमा इनर्जी हुन्छ धेरै।
हो र, ल त
तिमी पनि खाऊ न,
खाने हो?
दिनु पऱ्यो खानालाई, खाना दिनु पऱ्यो त।
खुवाइदेऊ त।
खाने हो?
कस्तो यार के गरे यो? खै अलिकति खाउन ल। सबै सबै आफू मात्रै खाने?
ए
है तेरिका, ल्याउन अलिकति।
यसको नाम थाहा तिमीलाई?
के यो के हो यो?
चटपटे
यो खाएर के हुन्छ?
यसको नाम चटपटी हो।
चटपटे खाएर के हुन्छ? चटपटे खाएर
तिमी
बलियो हुन्छ।
अँ एनर्जी आउँछ क्या, पावर आउँछ क्या,
खाऊ अनि मात्रै विचार गर। ए इनर्जी मात्रै होइन, तिमीलाई त भएभरिको इनर्जी आउँछ, पुरा हट फिल हुन्छ होइन।
गोरो नि हुन्छ क्या, गोरो नि हुन्छ क्या
गोरो
कहाँ गरौँ हुनु?
गोरो त हुँदैन, तिमीमा चाहिँ इनर्जी त एकदम आउँछ फेरि त, पुरा खाएपछि त हुर्को
हो र?
बल लाग्छ।
छुट्छ। तिम्रो शरीर त एकदम एक्टिभ हुन्छ यो खाएपछि त,
ओहो कस्तो यस्तो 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 फुर्ती हुने हो। आफू मात्रै खाने, हामीले नदिने कहाँ हुन्छ त?
एकदम फुर्तिलो।
कहाँ दिन्छ त?
ल्याउनु म एकचोटि।
ए
अब के पो लसपस गर्छ बा
होइन, यतै बिचै बस्नु पर्ला छ। दुईजनाले एक्लै ल्याउनु यार, ल्याउन बिचै बस्नु पर्ला छ।
बिचमा अरे? या अनि के विधि गरे यो मान्छे होइन, को हो चिनाउनु जानुको ढुङ्गा लानु?
बिचमा बसेपछि अलिक पर न, अलिक पर सर्नु न।
के को बिचामा बस्ने नि?
ए बस्नु बस्नु होइन, यता यता पनि, ए कता खाने, यता खाने, यता खाने है।
ए जो त खाइ खाऊ है, तिम्रो विचार छ है।
आ आ आ आ आ आ आ आ
खिलाइदेऊ त, खिलाइदेऊ।
पख न न,
आ आ ल ए आ आ
अरे तिमी केटाकेटी हो क्या?
ल आ आ त नि।
आ गर्छ क्या चिनाउनु चाहनु कामबाट आइसक्यो, दिँदैन हामीले त, हामी मात्रै खान्छ है।
ए यार तिमीहरू यार, ए यता नि दिने भने
यति मिठो चिज तिमीलाई दिन्छु।
तिमीहरू दिएनौ? त्यसो भए दुइटै खाए।
हाम्रो भात खोसेर खाने यसलाई
को हाम्रो भात खोसेर खाने हावा।
अरे प्रभु यो मान्छे त यस्तो हाम्रो लाखा
आइया आइया आइया, एकछिन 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 एकछिन, खत्तम पारे यार।
हाम्रो खोसेर खाइ खोसेर
हे तेरी, कस्तो एनर्जी आउँछ भनेर खानु खोजेको, जम्मै एनर्जी दिएन, यिनीहरू सबै एनर्जी थिचेर मारिदिए। हे तेरी, खत्तम पारे यार। तेरी आइया, यता दुखेँ यता दुखेँ, अलिक खानै पाइनँ।
85 वर्षको 85 वर्षको बुढोले मलाई चाहिँ 35 वर्षको भनेर झुकाउन थाल्ने तपाईँ?
अनि के तिमीलाई प्रमाण चाहियो? बेबी भनेर के फरक पर्ला त?
बेबी भनौँ।
आखिर मनकै कुरो हो क्यारे, मन मिलिसकेपछि जे भने नि त भयो नि।
आमा, माथि हेर्दा कालो, तल हेर्दा सेतो, बिचमा हेर्छु खैरो।
अनि के को हर मर्ने बेला नि जम्मा 35 वर्ष मान्छे मर्ने बेला भइहाल्छ। जेनिसा,
हजुर,
तिमीलाई नदेखेको पनि धेरै भयो, तिमीलाई कहाँ देखाउँ कहाँ देखाउँ मात्रै भइरहन्छ। के तिमीले त मलाई मोहनी नै लाग्यो कि क्या हो? धेरै समय भयो बा।
त्यस्तो मोहनी लागेको होइन हजुरलाई, कहाँ मोहन लाग्ने कुरा छ? मलाई त्यस्तो लाग्छ हजुरलाई मोहन लाग्ला जस्तो लाग्छ?
तैपनि अब अहिले के विश्वास त केटीहरूको?
होइन हजुरलाई के मर्ने बेलामा हरियो काँक्रो भने जस्तो।
अनि के को हर मर्ने बेला नि जम्मा 35 वर्ष मान्छे मर्ने बेला भइहाल्छ।
35 वर्ष रे?
हेर त मेरा जुङ्गा कति काला छन्।
आमामा, तपाईँको यसो हेर्दाखेरि त 85 जस्तो देखिनुहुन्छ, 85 वर्ष जस्तो देखिनुहुन्छ, तर म अलिकति कन्फ्युज भइरहेको छु केमा भन्नु न।
ल भन त केमा?
यो दारी हेर्दा चाहिँ कालो छ, यहाँ तल हेर्दाखेरि सेतो छ, माथि हेर्दा कालो, तल हेर्दा सेतो, बिचमा हेर्छु खैरो।
त्यसो होइन क्या, हेर यो त प्राकृतिकको then हो। कोहीको 12 वर्षमा पनि दारी फुल्छ, बुझ्यौ भने कपाल फुल्छ। यो कपाल फुल्या भरमा उमेरको ऊ हुँदैन। हेर म जम्मा अहिले 35 वर्ष हो।
भनेपछि तपाईँ 35 वर्ष पुग्नुभयो? त्यो 35को बरु डबल त्रिपल हुनसक्छ। 35 भनेको त
अब त्यो तिम्रो आत्मामा विश्वास हुने कुरो हेर, बुझेको बुझिन?
मलाई फस्याउने कुरा चाहिँ नगर्नु, मलाई छक्काउने छलकपट गरौँला यो जेनिसा मगरलाई भनेर चाहिँ होइन, कुनै मान्छेले पनि नसोच्दा पनि हुन्छ। 85 वर्षको 85 वर्षको बुढोले मलाई चाहिँ 35 वर्षको भनेर झुकाउन थाल्ने तपाईँ?
अनि के तिमीलाई प्रमाण चाहियो?
चाहियो ल देखाउनु, के प्रमाण छ?
ल ल छ नि, मसित हरेक प्रमाण छ।
ल देखाउनु त, ल देखाउनु त के प्रमाण
मेरो आफ्नो नागरिकता छ, नागरिकताले त सही नेपालीको प्रमाण त दिन्छ नि।
हो, ल देखाउनु त। ल
अब त सधैँ बलीमै बोकेर हिँडिन्छ र नागरिकता भनेको चिज मैले झोलामा राखेको छ, देखाउँला कुनै समय तिमीलाई, म भोलि नै देखाएँ।
तपाईँ जति जे जति बोले पनि, तपाईँ जति बोले पनि होइन, तपाईँ 85 वर्षको मान्छे हो, तर मलाई 35 वर्ष भनेर केही फरक पर्दैन होइन। तपाईँ 35 वर्षको हो, जति वर्षको हो, तर मैले हजुरलाई भनेको बुवा भनेर चाहिँ रेस्पेक्ट गर्छु।
त्यसो नभन न, बुवा भन्ने कुरो चाहिँ नगर न। ए तिमीले
बुवा नभनेर के चाहिँ बेबी भनौँ?
नि त्यसो बेबी भनेर के फरक पर्ला त?
बेबी भनौँ?
आखिर मनकै कुरो हो क्यारे, मन मिलिसकेपछि जे भने नि त भयो नि, भएन र?
आमा, बेबी भन्नको लागि त अलिकति
अनि के चाहियो त? सिधै भन न, कुरा घुमाउनु पर्दैन क्या, सिधै भन।
सिधै भनौँ,
सिधै भन, के चाहियो तिमीलाई?
बेबी भन्नको लागि त कुनै एङ्गलले नै दिँदैन क्या तपाईँलाई, बुझ्नुभयो?
अनि कस्तो एङ्गल दिनु पर्यो? मन मिलिसकेपछि एङ्गल चाहियो? कस्तो एङ्गल चाहियो तिमीलाई?
तपाईँ जहिले पनि मन मिलेपछि जे पनि हुन्छ भने तन मन धन उमेर सबै मिल्नु पऱ्यो नि त त्यसमा।
होइन, उमेर त मिल्नु पर्दैन क्या, मन मिलिसकेपछि उमेर हेर,
हुँदैन हुँदैन, ममा मन मात्रै मिलेर हुँदैन, ममा सब मिल्नुपर्छ।
उमेरले बुढो, तिमीले उमेरले मलाई बुढो भने तापनि तर मेरो मन बुढो भएको छैन क्या, यो कुरो पनि राम्रोसित बुझ।
मन मात्रै, मन बुढो भएको छैन भनेर चाहिँ 20-25 वर्षको हामी जस्तो उमेरको मान्छेको पछाडि दौडेर के गर्नु? आखिर रास्तामा बस्ने घरकै बुढीसँग हो क्यारे।
अनि किन हामी बुढै भए पनि मन चाहिँ हाम्रो हुँदैन र?
तपाईँको मन होला जे होला अलग ठाउँमा छ, तर हजुरले मलाई कुन तरिकाले हेर्नु भएको छ त्यो मलाई थाहा छैन। म हजुरलाई चाहिँ मेरो हजुर बुवा सरक भनेर एकदम रेस्पेक्ट गर्छु होइन। त्यस्तो बेबी 35 वर्ष केटा हो भनेर 85 वर्षको मान्छेलाई मलाई झुक्याउने चाहिँ कोसिस नगर्नु।
तर तिमीलाई झुकाएको होइन, तिमी भ्रममा छौ, बुझेको बुझिनौ? तिमी भ्रममा छौ, किनभने जुन दिन तिमीलाई मैले भेटेँ नि त्यो दिनदेखि मेरो मन तुलबुल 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 भएर तिमीलाई कुन बेला भेटौँ, कुन बेला कुरा गरौँ, त्यही मात्रै रह्यो। सपनीमा पनि तिमी, विपनीमा पनि तिमी। तिमीले नि त्यसो भन्नु थालेपछि त सिद्धिएन मेरो जीवन।
अब त्यो चाहिँ मलाई थाहा भएन होइन। अब चाहिँ अबदेखि चाहिँ होइन, मलाई त 35 वर्षको भनेर छकाउन छलकपट गर्न थाले पनि आइन्दा अरू केटीलाई चाहिँ यो कुरा चाहिँ नभन्नु होला होइन। म चाहिँ तपाईँलाई बुवा भनेर रेस्पेक्टेड गर्छु होइन। म चाहिँ अहिले लागेँ।
म अरूलाई त्यस्तो कुरै गर्दिनँ नि है तेरिका, कस्तो कुरा गरे तिमीले।
उनको चाहिँ बाँकी राख्ने तिम्रो त ल यो स्याल बुढाले ठिक भने हो ल।
कहाँ हुन्छ स्याल बुढो?
हो
हुन्छ ए मन मिलेपछि मजासित हुन्छ।
हुँदैन स्याल बुढो।
ल ल ल ल
अझ नजिक नजान्छु म त। कति माया गर्छ हामीलाई
होइन के हो यस्तो माया माया भन्दा भन्दै नजिक टाँस्छ त फेरि
टाँसिएरै गाला पकाइदिने कार्यक्रम।
होइन। यिनको मेरो त हो त नानु,
एउटा भात त।
होइन, यो बाजे फेरि बिचमा कहाँबाट नआउने नआउने उल्का कुरा पो गरिदिरहेछ भने ऊ फेरि के हेरिरहेछ तँ परेर।
मान्छे स्याल अनि स्याल नि त।
यो चतुरे भाइरल चतुरेसँग केटीहरू त नजिक नजिक बस्न सबै आउँथे।
अँ
अब ऊ नानी पनि नजिक बस्न आइन् भनेको अर्कै तालकी नानी रहेछन्।
मजाले घाम लागेछ, चिल पारामा सिँगार पतार गर्दै बस्नुको मजा बेग्लै हुन्छ नि त।
अनि यी नानीहरू त एकदम आनन्दले डिला बसेका छन् त के हो?
खै सिँगार पटार गरेर बसेका छन्।
मजाले घाम लागेछ, चिल पारामा सिँगार पतार गर्दै बस्नुको मजा बेग्लै हुन्छ नि त।
अब सिँगार पटेर मात्रै होइन, चतुरे त झन् नजिक नजिक बस्ने बानी लागेको छ। यी अस्ति एउटैको नजिक गएर बसेको राम्रो छ, रामधुलाई पो भेटाएँ मैले भने अब के भयो के भयो यो चतुरेलाई?
हो, त्यही भएर
त्यही भएर केटीहरूसँग नजिक नजिक बस्ने होइन नि।
नजिक नबस्नु।
होइन मलाई त फेरि यसो हो, यो चतुरे भाइरल चतुरेसँग केटीहरू त नजिक नजिक बस्न सबै आउँथे।
अँ अँ
अब ऊ नानी पनि नजिक बस्न आइन् भनेको अर्कै तालकी नानी रहेछन्। मलाई त ए के के हो के के भने अब कुरा नगरौँ।
मुखमा पनि चिथुर्दैछ, हातै भाँच्दैछ।
भाँचे त होइन अलिकति यो त म काँडा लडेँ, लडेर मर्किया हो यो।
त्यही भएर कुनै केटीले भेट्न बोलायो, राम्रो केटीले भेट्न बोलायो भन्दैमा चाहिँ फाङ खेलेर टु जाने काम चाहिँ नगरौँ है कसैले पनि।
अँ
यहाँ सबजनालाई भनिदिएको छु म।
होइन साइन्टिस्ट, म त हेर न यस्तो यस्तो नानीले बोलायो भने त अझै हात यता भयो भने जाउँ लाग्छ। के भयो भने
जानु नि जानु, कुन चाहिँ लाने दुइटामा?
एउटा हात त यस्तो भएछ, त्यस्तो नगर्नु नि, अर्को हात पनि जाला फेरि, विचार गर्नु।
एउटा त यो भगवान्ले पनि राखिदिन्छ नि, एउटा त चल्नु पऱ्यो खानु पऱ्यो होइन, एउटा यस्तो भयो भन्दैमा कसो बा।
के भयो?
अब यहाँ हेर न, यो नानीले अर्को हात पनि दिन्छन् भन्छ न, म त यस्तो नानीको नजिक नजिक बस्न मन लाग्यो मलाई त।
के हो
अनि टाँसिएरै बस्न त तब आज के भने
बढ्नु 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 बढ्नु।
टाँसेर बस्ने?
बुद्धि भ्रष्ट भइसकेपछि यस्तो हुन्छ हेर।
हेरे एउटा हात गयो गयो, अर्को हात पनि जाला है, विचार गर
अस्ति पनि भन्दा भन्दा एउटा हात गयो,
अँ
है केटाहरू फेरि।
अब अर्को हात पनि यिनीहरूले सिधाइनु बेर छैन। यिनीहरू पनि त्यो अस्तिको केटीभन्दा कमी छैनन्।
हो, तर यिनी त मलाई पहिलेदेखि माया गर्ने हो नि, हामीसँग धेरै नजिक पनि भयो क्या पहिलेदेखि होइन।
यो कुरो राम्रोसित विचार गरेर केटीले पहिला उ गर्ने नै माया गरेर हो।
हो
ए पहिला माया गरेर जस्तो गर्ने अनि पछि काम पुऱ्याउने।
हो त नानु।
होइन, यो बाजे फेरि बिचमा कहाँबाट नआउने नआउने उल्का कुरा पो गरिदिरहेछ भने ऊ फेरि के हेरिरहेछ तँ परेर केटीको बाटो
मान्छे स्याल अनि स्याल नि त। तपाईँ हेरेर म त
अनि यो नानीले यहाँ लकडाउनमा एउटा स्याल बुढो आउँछ भन्थिन्, स्याल बुढी अरू कुन चाहिँ को हो स्याल बुढो भने मैले
चलाउँदै।
ओ स्याल बुढो यहीँ छ त।
चिन।
ओ
हँ
यी बाघबुढीलाई राम्रोसित चिने।
स्याल बुढो, स्याल बुढो यही हो।
ए यो बाबुढी यो स्याल बुढा, ल के हो नाम पनि यो बाबुढी रे स्याल बुढा रे।
ऊ चाहिँ चेस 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 जोडी त मिल्यो चेस,
ल ल यिनको र मेरो त अझ नजिक नजान्छु म त।
ल ल
कति माया गर्छ हामीलाई
होइन के हो यस्तो माया माया भन्दा भन्दै नजिक टाँस्छ त
टाँसिएरै गाला पकाइदिने कार्यक्रम।
होइन। यिनको मेरो त
फेरि एउटा भात त भयो भयो अर्को हात पनि जाला है।
यिनको त मेरो मन मुटु सबै मिलिसकेको छ नि त।
एकछिन मात्रै मिल्न बाँकी छ होइन?
होइन के हो साथी,
हो यही चिज मात्रै मिल्नु पाइन्छ यिनको मेरो। ल अब बुझ्यौ न कुरो। बरु
अब त्यही पनि मिलाइहाल्ने कि।
तिम्रो मन मिलाउने कि?
नमिलाउ होला, नमिलाउ होला,
हँ मिलाउनु मिलाउ। यिनले त बाँकी राखेको छ यही चिज, तिमीले यही चिज बाँकी राख्ने के भएर अरू त सबै मिलाउने।
किन मिलाउनु?
ल किन नमिलाउने? ल
मिलाउन सकेसम्म सबै मिलाउने।
ए अब एक चिज उसले बाँकी राखी, उसको त बाँकी नै नराखी मिलाए नि हुन्छ।
हो उनको चाहिँ बाँकी राख्ने तिम्रो त ल यो स्याल बुढाले ठिक भने हो ल।
कहाँ हुन्छ स्याल बुढो?
हो
हुन्छ ए मन मिलेपछि मजासित हुन्छ।
हुँदैन स्याल बुढो,
ल ल हुन्छ
हुँदैन हुँदैन।
ल ल ल ल म त अलि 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 नजिक
ल अलि परै बिचमा चाहिँ बस्ने हो कि भने।
फेरि भाँचेर है अर्को हात
के हो घस्रा देखेर त
होइन।
पनि जाला फेरि।
ए यो त दुङ्गो राख्नुपर्छ, अलि यता आउनु यता आऊ यता आउनु भने ल हो यिनी चाहिँ बस्नु नि, ती बस्नु नि ल ल्याएर अब यसरी बस्नुपर्छ ल्याएर। ल चतुरे यही बानी भएर मलाई राम्रो लागेको छ होइन।
त्यही भएर हात्ती भाँचेन।
अब यसो गरौँ नि त,
ल बुढा त्यो दुईजनालाई राखिदिउँ, हामी चाहिँ जाउँ।
ल ल ए तपाईँहरू जानु त, म एकछिन कुरा गरेर म पनि हिँड्छु।
ल ल ल तिमीहरूको रिल्याक्स गर।
ल ल ल ल ल ल ल ल
रिल्याक्स गर अरे।
हामी दुईजना यसरी बसेर यिनीहरूलाई के डाबो होला है। यस्तो यस्तो स्यालबुढो अब यस्तो भएर भएर नानीलाई आँटिरहेको छन् भने अब म हुँदा हुँदै फेरि यसो गरौँ। अब के गरौँ भने एकै चिज बाँकी राखेका छौँ है, त्यो यही चिज पनि कुनै बेला सल्लाह गरेर है। ल ल यसो गरौँ। अब समय पनि नेट काट्यो आज, जाउँ त यसो पसलमा गएर कफी सफी खाउँ, कफी खाउँ।
कफी खाऊ रे? न म त खाँदैन, म यहीँ घाम टापेर बस्ने हो, म कफी खानु छैन।
अनि
कफी खानु मन लागेको छ नि जाउँ है, म त जाँदैन।
हो यसो गर्नु त, तिमी बस्दै गर, तिम्रोमा चाहिँ कफी खान्छ। ल ल उठ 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 उठ, ढिलो गर्नु हुन्न यहाँ, उठिहाल।
बस्नु ल।
किन जानु नि?
ल अब यतापट्टि आऊ, तिमी यतापट्टि आऊ। अब मैले त डोडाएर जाने बानी गरेर आएछ। यहाँ सुन, यिनको एक चिज बाँकी भएको छ नि म अहिले खान्छु होइन, तिम्रो चिज चाहिँ अहिले पछि खाने है त। ल भन न।
मेरो त्यो चिज त दिन्न, एक चिज त म दिँदैन।
हो होइन, पहिला यहाँ यिनको खाएर आउँछु अनि यो त ल छिटो छिटो छिटो।
जे जे खाने हो खाऊ ल जाऊ।